नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देश लकडाउन भएको आज छैठौँ दिन हो। छैठौँ दिनमा पनि हामीले बाहिरको दृश्यहरू हेऱ्यौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गमा गएर यसो निहालेर हेर्दाखेरि सबै बजारदेखि लिएर होटल व्यवसायदेखि लिएर पसलहरूदेखि लिएर बजार रोड सबै कुरा सुनसान छ। मानिसहरू घरभित्र नै बसिरहेका छन्, घरबाट बाहिर निस्केका छैनन्। एकदमै तपाईँ देख्न सक्नुहुन्छ, म यो जुन दृश्य हेरिराख्नु भएको छ यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ र यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो, जहाँ तपाईँ देखिराख्नु भएको छ पुरा सुनसान छ चारैतिर। यो पूर्वपट्टिको बाटो हो, यो पश्चिमपट्टिको बाटो हो। तपाईँ हेरिराख्नु भएको छ यो बाटो पुरै सुनसान छ, यहाँ कोही हिँडेको छैन, कोही छैन। एकदमै टन्टलापुर घाम लागेको छ। सायद यो बाटोमा प्रत्येक दिनमा हजारौँका दरले गाडीहरू चल्ने बाटो हो यो। यो पूर्व पश्चिम जोड्ने मेन महेन्द्र राजमार्ग हो, यो मेन हाइवे हो, जुन हाइवेबाट पश्चिममा लम्की, यताबाट चिसापानी हुँदै लम्की, टिकापुर, महेन्द्रनगर, धनगढी जाने बाटो यही बाटोले निश्चित गरेको छ। र यो बाटोबाट यो एकदमै धेरै वर्ष पुरानो बाटो हो। यो बाटोबाट सबै यात्रा गर्ने यात्रुहरू सबै यही बाटो गरेर पूर्व पश्चिम हिँड्ने गर्छन्। र आज देखिराख्नु भएको छ यो भाइरसका कारणले सारा देश, सारा विश्व, छिमेकी राष्ट्र भारत लगायतका धेरै देशहरूमा यो भाइरसकै कारण यो पुरै सन्नाटा छाएको छ। चारैतिर बन्द, मानिसहरू घरभित्रै बस्न बाध्य छन्। घरभित्र बस्दा बस्दै मानिसहरूलाई एक किसिमको तनाव भइसकेको छ। तर पनि के गर्ने, मानिसहरू अब मर्नुभन्दा बौलाउनु निको भने जस्तै मानिसहरू बाहिर गए, अब बाटोमा हिँडे अथवा बजारमा गयो भने कोही मान्छेसँग चाहिँ मान्छेबाट सङ्क्रमित भइन्छ कि भन्ने डरले पनि मानिसहरू आफ्नो घरभित्रै बस्न बाध्य छन्। अब बस्नु पनि परेको छ। र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू आफूलाई सुरक्षित राख्नुहोस्, घरभित्रै बस्नुहोस्। एउटा प्रत्येक तपाईँ टेलिभिजन हेर्नुहोस् त्यही कुरो आएको छ, तपाईँ न्युज हेर्नुहोस् त्यही कुरो आएको छ, पत्रपत्रिका पढ्नु तपाईँ त्यही कुरो छ। र तपाईँ फोन गर्नुहोस् कसैलाई, मोबाइलमा पनि तपाईँ घरै बस्नुहोस् भनेर रिङटोन बज्छ। र हामी धेरै हामीलाई चारैतिरबाट चाहिँ यो तपाईँ घरै बस्नुहोस्, घर बस्नुभन्दा ठुलो औषधि उपचार केही पनि छैन भनेर डक्टरहरू, नर्सहरू, प्रत्येक देशका नागरिकहरू, प्रत्येक हाम्रा देशका प्रधानमन्त्रीदेखि लिएर सबैको एउटा देश बचाउ अभियानमा, देशका जनता बचाउ, देश बचाउ यो अभियानमा लागिरहेका छन् भन्दै म आजलाई तपाईँहरूको बिचबाट बिदा चाहन्छु। नमस्कार, फेरि यस्तै भिडियो लिएर आउने।